यस्तो डेन्जर छ, यसरी आउने हो यो भिर मह काट्नको लागि। र यहाँ मन्छेराम छारा छ्याङ छ्याङ गरा छ। यो साथीहरू यसरी आएछ। यो एकदमै जोखिमपूर्ण छ, यहाँबाट खस्यो भने हाम्रो सिधै खोलामा हो। यहाँ यस्तो अगाडि हिजो बने जस्तो बनायो। अब ठुलो भिर सकिएपछि हामी माथि माथि सर्दै जान्छौँ, छुट्टिन्छौँ।
छ। यहाँ पुग्यो अगाडिको टोली। यो सँगै रहेको मान्छे गुरु देउता, यसलाई साक्षी राखेर यस्तो दैविक शक्ति भएको हामी मान्दछौँ। यहाँ मैले अघिल्लो भिडियोमा भने त्यत्रो खोला बाढी हुँदा पनि त्यो अरू खोलाहरू सेतो छ, ढुङ्गाहरू सेतो छ, तर त्यो सेतो छैन। र म यहाँ पछाडिको टोली यहाँ आउँदैछ। यस्तो डेन्जर बाटोमा हनी हन्टिङ हुँदैछ। अब ठुलो भिर सकिएर हामी अर्को भिरमा जाँदैछौँ। कोही यहाँबाट ढुङ्गाको मुनिबाट जाँदैछ। यस्तो डेन्जर बाटो, म त अङ सिङ सिङ भयो। यहाँ सानो भिडियोको लागि अगाडि अगाडि आएँ म। अब हामी यो ठुलो भिर छोडेर फर्स्ट टाइम चाहिँ यहाँ काट्दैछु। यहाँ यस्तो अप्ठ्यारो बाटोमा उहाँले यसरी ल्याउनु भयो। अब यहाँबाट फेरि पालो अर्को हाम्रो केटाहरूले पालो पालो गइन्छ। कस्तो लाग्यो कान्छा यस्तो डेन्जर बाटोमा?
हजुर, एकदम डेन्जर डेन्जर बाटो रहेछ त सर।
डेन्जर ए होस्, आँटिलो साथ ल्यायो है। यस केटाहरू एकदम आँटिलो, यस्तो भिरमा पनि यस्तो मन दरको साथ ल्याउन सकेको छ। कान्छालाई धन्यवाद छ। यहाँ फेरि अर्को पालो गरेर यता पारे पुऱ्याइदिने। बाटो यस्तो डेन्जर छ, यहाँबाट फेरि यहाँबाट
जुत्ता लाउनु पाउँदैन तिमीले त
पुऱ्याउँछ। अनि यो खास गरी ध्यान दिनुपर्ने कुरा, यहाँ चाहिँ हामीले जुत्ता चाहिँ लाउनु पर्दैन बा, होइन?
जुत्ता लाउनु पाउँदैन, त्यो काँडाले घोच्यो
हुँदैन। त्यही हो, काँटाले गोज्छ, ढुङ्गाले बिच्छ, एकदम गाह्रो छ।
54 वर्षको बुढाहरू नि यस्तो ऊ छ,
यहाँ 52 वर्ष या 70 वर्षदेखिको बुढाहरू यहाँ कसिएर लागेछ।
कसिएर लागेछ।
ए बाको खुट्टामा चाहिँ काँडाले बिज्यो बिचरा,
काँडाले बिज्यो, अब काँडाले भिजेर चप्पल लाउनु पाउँदैन, जुत्तालाई यस्तो दुःख गरेर मान निकाल्छ।
पाउँदैन।
यो अर्कानी
आउनुहोस्, यस्तो अर्ग्यानिकमा खाना आउनुहोस्, लिन आउनुहोस् भुजुङमा।
गोरेसँग भ्लगमा उ गर्नु
ल अब हामी यसरी कोही यता जाने दुई भाग भएर अब आजबाट तिन भाग, यसरी कोही यता जाने, अगाडि टोली गयो, तिन टोली भएर बाँडिएको छ। ढुङ्गाहरू यस्तो दामी दामी छ। ल यस्तो अप्ठ्यारो ढुङ्गा, यहाँ बर्खामा पानी बग्ने भएको हुनाले ढुङ्गा एकदम चिप्लो छ। यसरी यो जुन चोयाबाट बाँडेको डोरीलाई हामी लगभग लगभग यो 35 किलो जति छ, 35 किलोको भारी यसरी बोकेर 35देखि 40 किलोको होला सायद यो, यसरी बोकेर जान्छौँ। र ढुङ्गो एकदम चिप्लो छ। यो हिजो चाहिँ अगाडि अगाडि कोहीले यो बाटो बनायौँ र कोही भिरमा काट्यौँ। ल उहाँ साथीहरू चाहिँ अब यो भोलिको लागि तोकुइरा
भोलिको लागि खौडा
खौडा कुहिरोको लागि सामान चाहिँ पुऱ्याउनु जाने र दुई भाग गरेर कोही यहाँबाट माथि दुई भाग
हामी चाहिँ अब माथि जाँदैछौँ। मौरी चाहिँ त्यहाँ छ।
त्यहाँ काट्ने। त्यहाँ चाहिँ हाम्रो आज गम्फुले काट्छ भन्ने कुरा छ। म चाहिँ त्यो भिडियो बनाउँछु। नयाँ उहाँलाई सदस्य थप्ने कुरो छ, के हुन्छ हेरौँ। यो टोली अब भोलिको लागि सामान पुऱ्याउनु जाने। त्यहाँ अब हाम्रो विनोद भाइले काट्ने भन्ने छ नयाँ, उहाँलाई बार दिने कुरा छ, के हुन्छ हेरौँ। सक्सेस सक्दैन, कस्तो काट्छ। यहाँ हाम्रो ठुलो भिर पछाडिको यो भिरमा हाम्रो नयाँ गुरु भाइ गमे आज गमे थोरो यहाँबाट उसलाई भार दिन्छ कि दिन्न, यहाँ यस कस्तो काट्छ। विनोद गुरुङ गमेले यहाँ काट्दैछ फर्स्ट टाइम। भिर टाढा छ अलिकति, यस्तो यहाँ ठुलो छ। भाइ विनोदले काट्ने यहाँबाट भाडा दिने कुरो छ। आजबाट उसले यहाँ राम्रो गर्छ कि गर्दैन हेरौँ। के थियो तोद्रो ए यसरी खान सकिन्छ। खाना आउनुहोस्
खानु इच्छुक हुनेलाई यहाँ
आउनुहोस्। यो लेकमा पहाडको टुप्पोमा फुलेको फुलको रस, लेकमा जडामुसी ङेरमसी, हाम्रो गुरा चिमाल, विभिन्न बहुमूल्य बहुमूल्य जडीबुटीको रसबाट बनेको यो भिरमह खान आउनुहोस्। यसरी तानेको छ केटाहरूले एकदम। ल चक्कर चक्कर लाए पनि गर्लफ्रेन्डको नाम सम्झिने केटाहरू हो र बिहा भएछ भने बुढीको नाम सम्झिने। ल आयो आयो आयो, ल रोयल चिली आयो, रोयल चिली आयो, रोयल चिली। बिस्तारै फिङ्यालो भित्र फिङ्यालो। ल को कुत्री
न न न न जो फस्या त्यसमा खर्च नभए के गाउँले
म धेको त यसरी पोलेर खाँदा एकदमै टेस्टी हुन्छ। ओहो दाइ, आह एकदम टेस्टी छ है।
मिठो हुँदो रहेछ।
अझै अलिअलि महल लगाउनु न।
म त नखाने अहिले।
ए अँ
चाले त चाले फरक रे के चाले फरक रे।
आऊ
ममताले बा या
यो चिबाते कतै नरेर मुनु नै भए आसे विषय यो मुनु नै भए त बल्जर या भन्दा चिबाते जर्किने
थोला त गरी के चार्लसी
छ। ल चाख्ने दाइ, ल मजाले खानुहोस् है दाइ। ल यी गुवाममा, ल गुवाममा। अँ गुड गुड छ। आमामामा कस्तो निक्लिएको हो हो मह।
ल खाइ खाइ।
ल यस्तो प्योर मह यसरी निचारिन्छ, अनि सफा तरिकाले बनाइन्छ प्योर मह। ल लिन आउनुहोस्। लिनको लागि भुजुङमा आउनुपर्ने हुन्छ र यदि भुजुङ आउनलाई तपाईँहरू बिजी हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोस्।
बाटो नि देखाउनु न।
यस्तो छ है।
आपले सुइया